नमस्कार सबैले, आजको भिडियोमा माइक्रोसफ्ट वर्डमा टेबल कसरी बनाउने र सर्टकट की प्रयोग गरी छिटो काम गर्ने तरिका सिक्नेछौँ। सुरु गरौँ। सबभन्दा पहिला हाम्रो प्रथम चरण भनेको इन्सर्ट ट्याब खोल्ने। यसको लागि सिम्पली हामीहरू एल प्लस एन सर्टकट कीको प्रयोग गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ मेरो इन्सर्ट ट्याब खुलिसकेछ र त्यसपछि हामीलाई टेबल चाहियो भने सिम्पली टी बटनलाई क्लिक गर्ने र यहाँबाट माउसको या एरो कीले हामीहरू टेबल सिलेक्ट गर्दै जानौँ। यहाँ हेर्न सक्नुहुन्छ मलाई अहिले दुईवटाको जरुरी छ भने म सिम्पली यहाँ थ्री इन्टु टूको टेबल यहाँ क्रिएट गर्छु अनि इन्टर थिच्छु। त्यसपछि मलाई यदि यसको सेललाई बढाउनु छ भने सिम्पली म ट्याब क्लिक गर्दै जान्छु अनि मेरो यहाँ नयाँ हेर्न सक्नुहुन्छ, नयाँ यहाँ मेरो टेबल आइसकेछ। यहाँ हेर्न सक्नुहुन्छ नयाँ यो बढ्दै गइरहेछ। सिम्पली मलाई प्रिभियस सेलमा जानु छ भने सिफ्ट प्लस ट्याबको प्रयोग गर्ने। सिफ्ट प्लसको ट्याबले यहाँ हेर्न सक्नुहुन्छ म प्रिभियस ब्याक गइरहेछु र अगाडि जानु पर्यो भने मलाई यहाँ ट्याबको यहाँ हेर्न सक्नुहुन्छ ट्याबले अगाडि गइरहेछ र यसलाई ब्याक गर्नु छ भने सिम्पली सिफ्ट प्लस ट्याब हामीहरू युज गर्न सक्छौँ। यति सजिलो तरिका माइक्रोसफ्ट वर्डमा टेबल बनाउन सकिन्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्स्नुहोला। धन्यवाद।